समानुपात। अब यो समानुपात भनेको चाहिँ के हो त भन्दाखेरि शब्दमै अर्थ छ यसको, समान अनुपात अर्थात् बराबर अनुपातलाई नै के भनिन्छ? समानुपात भनिन्छ। अब समानुपातलाई चाहिँ कसरी व्यक्त गर्ने त भन्दाखेरि समानुपातलाई A is to B double colon C is to D भनेर यो फर्ममा चाहिँ व्यक्त गर्ने गरिन्छ। अब यो एबी बराबर चाहिँ सिडी हुनुपर्छ भनेको चाहिँ ए अपन बी बराबर सी अपन डी चाहिँ हुनुपर्छ। यो चाहिँ यसको समानुपात भयो। अब यो बुझ्नुपर्ने कुरा चाहिँ यो दुईटा अगाडिलाई के भनिन्छ, यो दुईटा ए र डी लाई चाहिँ के भनिन्छ भन्दाखेरि एक्सट्रिम भनेर भनिन्छ, EXTREME, र यो दुईटा बिचकोलाई के भनिन्छ? मिन्स भनेर भनिन्छ। यो दुईटा कुराहरू चाहिँ तपाईहरुको किताबमा पनि छ। यो चाहिँ अगाडि र पछाडिकोलाई एक्सट्रिम भनिन्छ भने बी र सी लाई यो बिचको दुईटालाई मिन्स भनिन्छ। ए बाई बी बराबर सी बाई डी हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ तपाईहरुले। यो चाहिँ हाम्रो समानुपात भयो। अब जस्तै एउटा इक्जाम्पल लिएर हेरौँ। एउटा ए भन्ने चाहिँ 25 छ र बी भन्ने चाहिँ 15 छ, अनि त्यसपछि डबल कोलोन, अनि सी भन्ने चाहिँ 5 छ र डी भन्ने चाहिँ कति छ, हाम्रो 3 छ भने चाहिँ अब यसलाई चाहिँ चेक गर्न सकिन्छ यो समानुपातमा छ कि छैन भनेर। अब हेर्नुहोस्, 25, अब यो फर्ममा लैजानुहोस्, ए बाई बी भनेको चाहिँ 15 भयो बराबर सी भनेको चाहिँ कति छ 5 छ अपन डी भनेको चाहिँ कति छ 3 छ। अब यसलाई चेक गर्नलाई पनि दुईटा तरिका छ। यसलाई काटेर यो यसमा यो बन्छ कि बन्दैन हेर्न पनि सक्नुहुन्छ, अथवा यो र यो ए र सी भनेको चाहिँ यो क्रस मल्टिप्लाई गरेर ए र सी लाई गुणान गर्नुहोस्, बी र डी लाई गुणान गर्न पनि सक्नुहुन्छ। भनेको चाहिँ 25 र 3 गुणान गर्नुहोस् बराबर 15 र 5 गुणान गर्नु। यो यससँग गुणान भयो, यो योसँग गुणान भयो, 15 इन्टु 5 भयो। अब 25 त्यहाँ कति भयो 75 भयो बराबर 15 पञ्चे 75 भयो। यसरी चाहिँ यो र यो बराबर आयो भनेपछि यो कुरा समानुपातमा रहेछ भनेर चाहिँ यसरी पनि हेर्न सकिन्छ।